दामी लाग्छ।
चटपटे।
यो खोल के यो चाहिँ हुँदैन।
चटपटेलाई चटपटले नचाउँछ।
रुपल्ले।
फेस रिभिल हुन्छ भनेर।
जय होस् प्रभु, जय होस् न, जय होस्।
हेलो हेलो, जय होस्।
मलाई उहाँको चस्मा मन पर्यो यार,
ए ल,
चस्मा मन पर्यो। जय होस्, जय पोखरा। आज यति धेरै माया गरेर पोखराबाट ब्रदर चटपट आउनु मेरो सम्पूर्ण प्रभुको जय होस् प्रभु, जय होस्।
जय होस्, जय होस्।
ल प्रभु, मैले यो पोस्ट गरेँ है, मैले तपाईँ थाहै नदिकन मैले भिडियो गरेर थिएँ, होइन नाचिरहनु भएको थियो।
ए अँ, ए हजुरको सिक्रेट मसला रिभिल हुने भयो।
सिगरेट
सिक्रेट मसला,
सिगरेट मसला कहाँ चुरोटको धुलो हाल्छ तपाईँ फेरि यार, त्यस्तो भन्ने यार। सिगरेट सिगरेट भनेको चुरोट हो, मसला भनेको धुलो, त्यसको ग्यास हो। ए धेरै त्यस्तो नभन्नु प्रभु, त्यसो हाल्दिनँ।
गोप्य मसला भनेको, गोप्य मसला, गोप्य मसला।
हजुर, कोपेको मसला, कोपिएको मसला हुन्छ र भने। प्रभु यो हातै सिगरेट हो प्रभु, यो हातै सिगरेट हो, सिगरेट मसला सिगरेट होइन।
ए हस्,
अब मासुको मसला ल्याएर हाल्नु मिल्दैन छि, मासु त होइन है, म त अरू मसला ल्याएर हाल्नु मिल्दैन प्रभु है।
ए हुन्छ हुन्छ,
मसला सिगरेट होइन, तरिका सिगरेट हो है। तपाईँ हेरेर पनि यो तरिका थाहा पाउनुहुन्न नि त।
थाहा पाइरह।
म तपाईँ चाहिँ आँखा जुधाएर बोल्छु, तपाईँले के के हालेर थाहै पाउनुहुन्न हो, किनकि तपाईँको आँखा त मसला हाल्नुहुन्छ नि त।
ए हो हो,
अनि पोखराबाट चटपट खाने मात्र आउनु भएको कि घुम्न आउनु भएको?
घुम्न नि आएको, अब चटपट नै खाइदिउँ भनेर।
यो पसलको नाम के अरे?
ब्रदर चटपट
जय प्रभु, थाहा रहेछ मेरो भगवान्, जय होस् मेरो प्रभुको, हस् मेरो भगवान्को जय होस्।
थाहा भइहाल्छ नि, हजुरलाई खोज्दै त आएको हो।
मलाई देखिरहनु भयो?
देखिरहेको छ।
म हिन्दू हो कि मुस्लिम हो प्रभु?
हिन्दू
म हिन्दू हो। अस्सलाम वालेकुम यार भाइजान, राइस बिस्मिल्लाह सुबहान अल्लाह, राइस
हो र मुस्लिम हो?
ये अच्छी बात है।
बिस्मिल्लाह।
हो,
म हिन्दू कि मुस्लिम
अब त्यति बोलिसकेपछि त मुस्लिमै भन्नुपर्ने होला नि।
भन्नु न।
हेर्दा
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतत्वक्लेनाशाय गोविन्दाय नमो नमः। मैले भ्याएँ प्रभु, हाम्रो प्रभुको यहाँ हुनुहुन्छ नि साथी, के भयो भन्नु, म हिन्दू कि मुस्लिम?
मेरो भनिदिउँ हिन्दू नै हुनुहुन्छ होला तपाईँ।
हिन्दू नै हुनुहुन्छ? अल्लाह खुदा अल्लाह खुदा अल्लाह।
मुस्लिम हो? सलाम आलेकुम।
ओम त्र्यम्बकम यजमहे सुगन्धित पुष्टि वरदानम उर्वारुकमिव बन्धन मृत्यु मुच्छे यमामृत।
बच्ची याद करता है।
अब यहाँ हेर्नु नि त,
ए मैले भनेको रहेछ नि त, मिल्यो है त मेरो।
एउटा कुरो थाहा छ, यो संसारमा हुने सबै भगवान् एउटै हो, मात्र सोच फरक हो, हाम्रो सोच फरक हो। धर्म पहिले जन्मे कि मान्छे पहिले जन्मे?
मान्छे पहिला जन्म्यो होला,
हो, मान्छे धर्म जन्म आयो, मान्छे पहिले जन्मे कि जात पहिले जन्मे?
मान्छे नै पहिला जन्म्यो।
हो, मान्छेले जात जन्म आयो, यहाँ केही पनि हुँदैन संसारमा प्रभु, सबै एउटा आमाको छोरी हो। बुझ्नुभयो?
बुझ्यो
म यो चाहिँ म अलि अजुबा मान्छे हो क्या, म चाहिँ पागल हो क्या प्रभु, किनकि जसले जसलाई चिन्न सक्दैन त्यो नचिनिने मान्छे चाहिँ पागल हो क्या, अजुबा।
होइन होला पागल।
संसारमा सधैँ बाँच्न किन आएको हो बाबु प्रभु? कोही पनि बाँच्न आएन सधैँको लागि, हामी धरतीको पाहुना हो प्रभु, केही समय बाँच्छौँ त्यहाँबाट फुस्किन्छौँ, हो कि होइन?
हो,
त्यही भएर यो कमेन्ट चाहिँ गलत लेख्ने मान्छे होइन, खत्तम हो प्रभु यार। यो सधैँ बाँच्न आउनुभयो क्या तपाईँ यार? होइन भयो प्रभु,
हामीलाई नि अर्को लट बनाउनु पर्ने हो कि यो लटले पुग्छ?
होइन यो लट पुग्छ पुगेन भने अर्को लट हुन्छ।
ल दुई प्लेट चाहिँ यो गरिदिनु। त्यो खाने
जय होस् प्रभु, जय होस्।
A few moments later.
So guys, हामी चाहिँ आइसक्यौँ अहिले मानिमकोट। सो फाइनली बिहानको भ्यू चाहिँ बबाल देखिनेवाला छ होइन। अनि यता हेर्न सक्नुहुन्छ, यता देखाइले यहाँ चाहिँ बसी बसाइ गरेर यसो रमाइलो समाइलो गरेर यहाँ देख्न सक्नुहुन्छ मानिमकोट।
लाइट भयो लाइट।
यो चाहिँ अहिले नाइटकै भ्यू हो कृपया।
ए मानेकोट दमौली दमौली। वा होइन, कति दामी झिलिमिली देखेको हौ। काउन्टरबाट देखिन हौ यस्तो।
बिहानको बबाल देखिन्छ होला।
बिहानको भ्यू हेर्न सक्नुहुन्छ भोलिको भिडियोमा, कृपया। मजा आउनेछ मजा।
कौन है ये लोग, कहां से आते हैं ये?
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
अहिले सनराइज क्याम्पिङ पोइन्टमा आइरहेको छौँ होइन। आज चाहिँ हाम्रो बास यहाँ हुन्छ।
नमस्कार, मेरो नाम अशोक नेपाली। अब तपाईँहरू चाहिँ मानङकोट बादलमाथिको गाउँमा आइपुग्नु भयो होइन। अब
यो चाहिँ नाम भनिदिनु न।
हाम्रो चाहिँ होटलको नाम चाहिँ सनराइज क्याम्पिङ पोइन्ट। हाम्रो अब एट्याच रुम, नर्मल रुमहरू अनि हल रुम, टेन्ट रुमहरू सब एभाइलेबल छ होइन। अब खाजासाजा खान, बस्न, रमाइलो गर्न, बार्बिक्यू गर्न,
चाहिँ बोली पनि राम्रो, सबै राम्रो,
म्युजिकहरू सब सिस्टम छ होइन। तपाईँहरूलाई एकदम कम्फर्टेबल हुने ठाउँ छ, आउनुहोस्। अब यही ठाउँमा चाहिँ अब तपाईँहरू चाहिँ रमाइलो गर्ने र बादल
चाहिँ सबैजना आउनु होला है सनराइज क्याम्पिङ पोइन्टमा। हाम्रो
बादल हेर्दै रमाइलो गर्ने, चिल।
चिल गर्दै
यता पनि देखाइदिनुहोस् सर र घुम्ने।
ल
हो, एकदम जोडीको लागि फोटो खिच्ने ठाउँ,
जोडीको लागि फोटो खिच्ने ठाउँ। कतिवटा एट्याच बाथरुम छ, कतिवटा रुम छ?
हामीसँग चाहिँ अहिले एट्याचकै कुरा गर्दा चाहिँ एउटा छ, अनि कोही हल रुम र बेड दुईवटा भएको होइन, त्यस्तै छ।
के छ अनि पैसा कति छ, के छ?
पैसा त के
मिलाएर सबै चाहिँ मिलाएर हुन्छ नि होइन?
हजुर, सबै मिलाएर हुन्छ। हाम्रो
मिलाउँछ भनेर दाइ
नर्मल रुमहरू 1200 प्याकेज छ होइन।
र पोखराबाट कोही हेर्दै हुनुहुन्छ भने आउनुहोस् होला है।
एट्याच रुमहरू 1400 रुपियाँ।
नि यहीँसम्म माथिसम्म आउँदैछ।
पार्किङ यहीँ कम्पाउन्डभित्र हुन्छ।
स्कुटर बाइक सुरक्षित हुन्छ। ल यति भन्दै हामी भोलि बिहानको ट्याक्क भिडियो खिच्नेछौँ।
बिदा।
आश गरौँ भोलि बादल देखियोस्।
बादल अब यस्तो हँसिलो मुहार लिएर आसी देखिन सक्छ।
मेरो नाम चुपबहादुर। चुपबहादुर।
Unique name.
त बादल
अब सिजनको के हल्का हल्का देखिन्छ।
युनिक चाहिँ यिनको लट्टे हो कि र, अब लट्टा फालिसके।
होइन के लट्टे भाइ रहेछ।
लट्टे भाइ हो कि र, लट्टा फालिसके।
नाम त सबैको अलग अलग हुन्छ नि होइन।
मेरो पनि राकु भन्छ कि, राकु त्यो
राकु राइडर।
ल सबैले माया गरिदिनु होला, सबैले आइदिनु होला,
सबैलाई माया गरिदिनु होला,
सबलाई आउनुहोस्।
ल सबैलाई चाहिँ यो भिडियो हेरेर सबैजना आउनु होला।
मानुङकोटको भ्यू हेर्न,
मानुङकोटको भ्यू हेर्न है त।
स्पेसल हाम्रो के छ?
स्पेसल के छ बरु?
के छ हाम्रो ब्लगको नाम के हो?
स्पेसल लोकल भाले छ।
लोकल भाले।
हजुर, लोकल भाले।
लोकल भाले छ अहिले।
राकु एट the rider छ ऊ। हजुर, हाम्रो भाइले त सब्सक्राइब गरिसक्यो।
राकुको नाम लिएर आउनु भयो नि तपाईँलाई डिस्काउन्ट।
राकु एट the rate राइडरको भिडियो हेरेर आउने जतिलाई चाहिँ डिस्काउन्ट है त, राकु मात्र भन्ने नि हुन्छ।
डिस्काउन्ट हुन्छ। ल
यति भन्दै अहिलेको लागि भिडियो टुङ्गाउँछु। भोलि चाहिँ अब
कहाँ टुङ्गिने, भोलि आउनै छ फेरि।
भोलि भिडियो आउनु
ल।
भोलि मैले सब्सक्राइब गरेँ मेरोमा हुन्छ।
हामी चाहिँ यता आइसकेको छौँ। हामी चाहिँ कतिजना नि, एकजना, दुईजना, तिनजना, म सुद्धा चारजना है त। कस्तो लागिरह?
एकदम राम्रो।
राम्रो। ओ सरकार कस्तो लागिरह?
एकदम दामी छ होइन।
बाइकमा के भएको अरे?
बाइकमा दिमाग खराब भएको, दुःख पाएर आइयो। भोलि बाइक बनाउनु पर्ने हुन्छ, फेरि घर फर्किनु पर्ने हुन्छ। हाम्रो सबैजनाले सब्सक्राइब गरिदिनु।
अब चाहिँ भोलि चाहिँ भिडियो खिचौँला है।
सो हेलो गाइस, अब चाहिँ हाम्रो यहाँ मासु पोलन हुँदैछ है, मासु पोलन। उता लाले बसेको छ, यता म छु, यता लक्ष्मण छ। ल अब टक्क लगाएर भोलि बिहान भेटौँला है त गाइस। अब यहाँभन्दा हामी बढी भ्याउँदैनौँ बनाउन भ्लग। अब भोलि बिहान भेटौँला है त, bye bye.
2000 years later.
Hello so guys, हामी आइसक्यौँ मानुङकोट हिजो। अहिले उठिसकेको छौँ सुतेको ठाउँबाट।
अब अहिले अँध्यारो छ, हामी सनराइज हेर्नेछौँ। अब एकछिनमा भ्यूको मजा लिनेछौँ अनि त्यसपछि तपाईँहरूलाई देखाउनु।
राजको बर्दैमा भुस परेर आउनु एकछिनमा माथि आउँछ। हामी गयौँ टक्क लगाएर। बिहानै छ होइन त, चिसै छ, चिसो हुँदो रहेछ बिहान त। दिउँसो पो डेन्जर गर्मी भएको थियो। कस्तो कतिको एक्साइटेड छ जस्तो नि बादल हेर्न।
एकछिन बवाल छ कि म यहाँबाट तल क्या बवाल देखिन्छ। ए बजार त छैन,
बजार त होइन, यहीँ त अनि हुस्सो लाग्ने नि।
हिजो बजार हेर्न पाइयो, आज बाटो हेर्न पाइन्छ नि त होइन? होइन सही बाटो।
ल हुस्सो चाहिँ लाग्न सुरु भइसकेको छ। अब टक्क सनराइज हुन्छ,
सनराइज नै आउनेवाला छ अब।
यही भ्युज हेर्नु लागेको, यत्रो दुःख गरेर आएको हामी पोखराबाट। अब चाहिँ हेरिसकेको छौँ होइन, आफ्नो टाइम इन्जोय गरिसकेको छौँ। अब चाहिँ हामी फर्किने बेला भयो। अब चाहिँ हामी फर्किने बेला भयो, फर्किन जाँदैछौँ हामी होइन पोखरा फर्किने अन्त गाइस।
ल है साथीहरू, हामी चाहिँ हिँडिसकेका छौँ।
तिमीहरू पनि आउनु पऱ्यो है केटा हो। चल ल, अब एकैचोटि बाइकमा स्कुटरमा चढेको भिडियो आउँछ। यता पनि बवालै रहेछ त, यता त भावै नदिएको यार।
त्यहाँबाट देखिरहन्छ।
ल आज यता लगाएको होइन कि के हो यहाँ?
यहाँ
हामी चाहिँ अब सनराइज क्याम्पिङ पोइन्टमा बसेको थियौँ हिजो, अहिले चाहिँ फर्केको। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। कस्तो लागिरहेको त नि? अब हामी चाहिँ फर्किँदैछौँ है।
आज राम्रै भयो। म त भ्यू लाग्दैन होला भनेको, भ्यू लाग्छ।
ल अब चाहिँ हामी ब्रदर्स सर्टकट चटपटमा गएर चटपट लिएर पोखरा भ्याकुम गरेर पोखरा लाँदैछौँ है त। अनि सबैजनालाई मेरो भिडियोमा welcome छ। अनि आज पनि एउटा भिडियो अपलोड हुन्छ, हजुरहरूले लास्टसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। बाटो यस्तो छ मानुङकोटको, हामी झर्दैछौँ। झ्याप्प लाग्छ क्या ब्रेक भन्ने डर के। बाटो यस्तै छ, अलिकति अफरोड चाहिँ छ, तर माथि आएपछि फेरि बबाल छ रमाइलो। यो माकुरी कति अफ हुँदो रहेछ स्कुटर नि। ल फ्रीको पेट्रोल यहीँसम्म रहेछ। अब त खासै ओह्रालो छैन जस्तो लाग्छ, खासै रहेनछ। अब त स्टार्टै गर्न पर्यो। अलिकति भने नि ओह्रालो रहेछ फ्रीको पेट्रोल। अलिकति भने नि फ्रीको पेट्रोल मजा लिऊँ न मजा। खोलीको किनारा अझै माया।
हामी चाहिँ दमौली तलपट्टि जे होस् तलपट्टि झरिसकेका छौँ हामी मानङकोटबाट। अब चाहिँ हामी ब्रदर चटपट जाँदैछ। अनि साथीको बाइक चाहिँ फेरि कुलेन ओभरफ्लो भएर अब कुलेन थपेर अनि ब्रदर चटपटमा गएर चटपट भ्याकुम गरेर पोखरा लानेछौँ। यस्तै हो यो दमौलीको बाटोमा, यहीँबाट त्यहीँ नि कति यति नै बनाउन नसक्ने किन हो, त्यत्रो पिच गरेर राम्रो बनाएन लास्ट, अनि यति सानो नगर्दाखेरि बाटो नै अर्कै देखिने। नेपाली पाउडर उड्यो, नेपाली पाउडर हाम्रो त नेपालमा नेपाली पाउडरले नै मेकअप गरिदिन्छ हो गाइजहरू, मेकअप गर्नै पर्दैन। हाइवेमा हिँड्नुहोस्, नेपाली पाउडर आफै लगाउनुहोस्। हुन लाग्यो, आइसक्यो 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 भन्दा नि हुन्छ। दमौली बजार कता जाने, उतैपट्टि उतापट्टि जाने हो कि के हो? जान उतै जाने हो तल नि। यतैबाट गएर अनि त्यहाँबाट त्यतैतिर होला नि त वर्कसप नि। यता चटपट नि बनाउँदै गर्ने। आज शनिबार भएर पुरै खाली भयो क्या। शनिबार मान्छेहरू प्रायः यहाँ बन्द हुन्छ नि त, शनिबार धेरै जसो ठाउँमा बन्द हुन्छ नि, चितवनमा मात्र हो सोमबार बन्द हुने। त्यही भएर हेर्नु सुनसान छ बजार पनि। तर आज शनिबार बन्द हुन्छ कि वर्कसपहरू जस्तो लाग्छ, खुल्छ र खुल्दैन। यहाँ हामी भाइरल चटपट हाम्रो ब्रदर चटकामा आइपुगेका छौँ। हिजो पनि आएको थियो, आज पनि ब्रदर चटपटमा आइसकेका छौँ। हाम्रो चाहिँ भ्याकुम गर्न दिएछौँ पोखरा लानको लागि। 500को चटपट, 200 200 अनि 100को चटपट। हाम्रो बन्दैछ नि है पोखराको लागि, 200 200 अनि 100। दाइ हिजो पनि आइपुगेका थियौँ हामी, आज चाहिँ पोखराबाट हो।
ढाकढुक गर्नुभयो होइन? ल हेर्नु है।
होइन, हिजो पनि तपाईँले भिडियो हाल्नुभएको थियो।
यस्तो ढाकढुक गरिदिनु भयो प्रभु होइन? अब चिनौँ कसरी?
हिजो हामी चाहिँ उतापट्टि मानङकोट जानलाई चाहिँ यताबाट चटपट बोकेर यहाँ खाएर अनि गएको थियो कि अहिले चाहिँ पोखरा लानलाई।
जय होस्, जय होस् प्रभु, यति धेरै माया गरेर आज पोखरा चटपट लिएर जाने क्रममा आज ब्रदर्समा पाल्नु प्रभुको जय होस्।
हाम्रो चाहिँ 200 200 अनि 100 ल
लागि। ल्याउनुहोस् प्रभु, जय होस्।
यो मेरो रेडी भएको हो?
हजुर।
यो हो मेरो।
बिहान पनि टिकटक हेरेको थिएँ कि तपाईँ बिहानैबाट एक्टिभ हुँदो रहेछ।
जय होस् प्रभु।
आज त शनिबार बन्द हुन्छ होला भन्ने सोचिरहेको थियो हामीले त, अनि फेरि टिकटकमा भिडियो हेरेर
कस्टमर सर्भिस त नेभर।
अनि त्यसपछि चाहिँ अनि खुल्लै रहेछ भनेर अनि आइपुगेँ।
यहाँ छ
पोखरा हो। 100 100 अनि 100 200 200को।
ए हस्, 100 200 200।
एउटै हो।
ए हो र?
हिजो आएको थियो क्या हामी।
हो। ए तपाईँलाई पनि देखाउनु पर्यो नि त प्रभु।
ल अब अर्को पनि छ, अझ दुईजना पनि छ, दुईजना चाहिँ बाइकको ऊ भएर गएको छ।
कति हालिदिनु पर्छ?
मलाई एउटा गैँडा र चितुवा हालिदिनु।
150।
जय होस्, मैले चाहिँ प्रभु बसौँ न।
दुईवटा
बसौँ न। हस् हस्।
तर हिजो चाहिँ म फर्स्ट टाइम खाएको, तर बाबाले लागेको।
साँच्चै भन्नु?
हो, हिजो खाएर अनि पिरो अनि ट्याक्क सबै मिलेको।
जय होस् प्रभु, फेरि भेटौँ ल, शुभयात्रा।
एकदमै एकदमै। फेरि फेरि
सेवा गर्ने मौका पाएँ, सेवा गर्ने मौका दिनुभयो, फेरि भेटाउनु प्रभु, जय होस्।
ल दाजु ल, फेरि लिएँ मैले एउटा।
मैले अघि भन्थेँ प्रभु, मैले अघि भन्थेँ नि,
हजुर,
कस्टमर बनाएर आउनु भएको थियो मेरो द्वार, परिवार बनाएर फर्किँदै हुनुहुन्छ प्रभु।
धेरै धेरै धन्यवाद। फेरि पनि पस्नुहुन्छ दाइ
चाहिँ भ्याक्युम हुन्छ है।
कल्याण होस् प्रभु, जय होस्।
होइन? ल अझ म लागेँ।
तपाईँको त अनि विदेश पनि पुगेको छ होइन दाइ?
विदेश हो, रिभ्यू नै आएको छ नि प्रभु।
टिकटकमै हेरेँ।
कमी पिरो है।
हो, एकपल्ट चेक गर्नु त, खाली पेट हो क्या हो? चेक गर्नु त प्रभु। खासै त्यस्तो ओभर पिरो चाहिँ हालेको छैन जस्तो लागिरहेको छ प्रभु, एकपल्ट हेर्नु न।
चटपट खानेलाई त्यतिको पिरो चाहिँ ठिक हो।
हजुर हजुर, ठिक छ प्रभु। अझै होस्, अझै धेरै माया गरेर ब्रदर चटपटलाई सम्झेर होइन, त्यसलाई सम्झेर होइन, देशको लागि चाहिँ निर्वाचन प्रहरी हेर्दै हुनुहुन्छ।
दाइ चाहिँ खत्रै, फेरि टिकटकमा खत्रै भिडियो हाल्नुहुन्छ, जे सबैलाई माया गर्नुहुन्छ।
प्रभुको जय होस् प्रभु, कल्याण होस् मेरो प्रभुको जय होस्। हजार के नि प्रभु।
भाइरल गरिदिन लागेको दिदीलाई। कति बजीबाट एक्टिभ हुन्छ दाइ?
बिहान 7 बजीबाट प्रभु जय होस् प्रभु, पाइन्छ प्रभु।
7 बजीबाट।
चटपट कस्तो छ भन्नुभयो? अलिक पिरो कम? ए ठिक छ, ओके ओके।
यसमा तिनवटा त्यो कार्टुन जान्छ, यसमा के चाउचाउ कि यसमा तिनवटा कार्टुन जान्छ।
हजुर, तिन चारवटा जान्छ प्रभु, जय होस्।
जस उहाँले पनि माया गरेर काठमाडौँ लानु भएन भ्याक्युम।
काठमाडौँ पोखरा गराउनु भएको छ, काठमाडौँ जाने क्रममा चाहिँ यसमा अलिक छिर्नु भएको छ। जय होस् प्रभु, जय होस् प्रभु,
हामी चाहिँ हिजो बन्दीपुर गएर फेरि यहाँबाट चटपट लिएर अनि खाएर अनि उता गएको कि माथि, फेरि अनि लान पर्यो भनेर घरकाले फेरि ब्रदर चटपटबाट ल्याउनु पर्यो भन्न थाल्यो।
जय होस्। हजुर हजुर प्रभु,
यस्तो प्याक हुन्छ है दाइको चाहिँ हातै मिठो कि।
कहाँबाट प्रभु हजुरहरू? भिडियो लिनु मिल्यो? मिल्यो मिल्यो, भिडियो लिनु मिल्यो मिल्यो मिल्छ। हजुर
हाम्रो भ्याकुम हुँदैछ भएको हो दाइ हाम्रो रेडी।
प्रभु लाउनुहोस् त। जय होस् प्रभु,
यसरी दाइ सोसियल मिडियामा टिकटकमा खतरा एक्टिभ हुनुहुन्छ,
जय होस्, जय पोखरा। अझै धेरै माया गरेर कतै मन्दिर दर्शन गरेर आउनु भएको जस्तो लाग्यो। ए जय होस्। छातीबाराई दर्शन गर्ने क्रममा आज घर फर्किने क्रममा ब्रदर चटपट पाल्नु हुने मेरो प्रभुहरूको जय होस् प्रभु, जय होस्।
यस्तो प्याक हुन्छ कि
जागिर टिकटक हामी बिचको एउटा ब्रिज र सम्बन्ध बनेको थियो, फेरि धेरै माया गरेर आउनुहुने सम्पूर्ण प्रभुको जय होस्। एन्ड विशेष गरी माताम शरणम, माताम शरणम प्रभु, जय होस् मेरो प्रभु।
दाइ। हाम्रो रेडी भएको
हजुर प्रभु,
प्याकिङ गरिदिउँ, 200 200 अनि 100।
आज यो 200 200 अनि 100को चटपट बन्दीपुर भिजिट गरेर आज पोखरा घर फर्किने क्रममा, हजुर हिजो पनि आउनु भएको थियो।
हिजो पनि आएको, हिजो पनि खाएर।
हजुर हजुर, पोखरा घर फर्किने क्रममा आज पुनः यो चटपट फ्यामिलीलाई लिएर जाँदै हुनुहुन्छ प्रभु, जय होस्।
हजुर धन्यवाद दाइ।
धेरै माया गरेर आउनुहुने प्रभुको यहाँ रहेछ यो के भन्छ हाम्रो युट्युब भ्लग हो त प्रभु।
राकु at the rate rider हजुर, राकु एट the rate rider.
ल है त, चिन्नुहुन्छ होला, मलाई मेरो रिभिल त गर्नु भएन, तैपनि चिन्नुहुन्छ हो।
भर्खर भर्खर सुरुवात हो दाइ,
ठिक छ, अगाडि बढ्नुहोस् प्रभु, धेरै अगाडि बढ्नुहोस् प्रभु, म तपाईँलाई आशीर्वाद गर्छु प्रभु।
13-14 दिन भयो। धन्यवाद दाइ, धन्यवाद।
जय होस् प्रभु।
ल हाम्रो चाहिँ अब भ्याकुम नै भइसकेको छ, अब चाहिँ बन्द गरौँ।
कति प्रदान गरौँ प्रभु?
ए ब्रदर चटपटबाट चाहिँ चटपट भ्याकुम गरेर लिइसकेको छौँ। अब हामी चाहिँ पोखराको यात्रा गर्दैछौँ। फाइनली बाइक पनि बन्यो, अब चाहिँ हामी जाँदैछौँ पोखरा। सबैजनाले सपोर्ट गरिदिनु होला, सबैजनाले लास्टसम्म हेर्नु होला। हजुरहरूको मायाको खाँचो छ। अहिले 1K subscriber पुऱ्याउनु छ, 1K family पुऱ्याउनु छ। हाम्रो अहिले गोल भनेको त्यही हो। अब चाहिँ हामी लाग्दैछौँ पोखरा। जे होस् बन्दीपुर मानुङकोटको यात्रा अति नै रमाइलो भएको छ। अब हामी फर्किने क्रममा जाँदैछौँ पोखरा। हामी त उताबाट पनि जान मिल्थ्यो, हामी चाहिँ यता ब्रदर चटपटमा चटपट भ्याकुम गरेर पोखरा लिएर गइदिउँ भनेर हो आएको। आएको म त बदर चटपटमा आएको म त बदर चटपटमा।
लानलाई पोखरा चटपट, पोखरा चटपट। अब जाँदैछु, बाटो यस्तै छ। अनि के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला, आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। मलाई अचम्म लाग्छ यति बाटो चाहिँ किन पिच नगरेको, अनि हाम्रो पुल पारीको त्यो नि किन पिच नगरेको। नयाँ उता बन्न लाएर हो क्या, नयाँ पुल बन्न लाएर होला सायद, त्यताको चाहिँ नगरेको। उतापट्टि एकैचोटि उतापट्टि माथि निस्किन्छ नि त, त्यही भएर होला। त्यो पनि राम्रै कुरा हो। अब हामी लाग्दैछौँ पोखरातिर त। अब 2-3 वर्षपछि यो पुललाई बाई बाई भन्नुपर्छ। अर्को पुल बन्दैछ, अब फिनिसिङ हुन मात्र बाँकी छ, दुईटा लाइन बिचको बाँकी छ। जे होस् काम रफ्तारमा भइरहेको छ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट कति 40-45 किलोमिटर होला सायद, 45-50। आएको म त मायालाई भेट्न। पुल चाहिँ कहाँनिर यताबाट ल्याउला, यता यही बाटोबाट ल्याउला। ए 48 किलोमिटर रहेछ ल, 45-50को बिच जाने थियो, 48 किलोमिटर ठिकै छ। अब हामी जाँदैछौँ। बाटो चाहिँ सही बनाएको क्या है, सही सही। आएको म त मायालाई भेट्न, मायालाई भेट्न, मनको प्यास मैसँग भेट्न।
हेलो गाइस, देखो ना, देखो ना गाइस।
मेरो बाङ्गा मेरो पुन्तु मामा हो त।
चल भोसड़ी के।